तपाईँ समक्षमा म यहाँनिर टिस्टाको कस्तो अवस्था छ भन्ने विषयमा म जान्न यहाँनिर आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ टिस्टामा कस्तो भइरहेको छ भनेर। र टिस्टाले ल्याएको त यस्तो स्थिति भन्ने पनि एउटा प्रश्न खडा भएको छ। र दर्शकवृन्द, यहाँनिर हामी आज यहाँको टिस्टामा के कस्तो अवस्था छ ग्राउन्ड लेभलमा भन्ने विषयमा आज हामी यहाँ जान्नको निम्ति हामी यहाँनिर आएका छौँ। तर देख्न सक्नुहुन्छ कसरी अहिले भर्खर एउटा वाहनहरू हिँडिरहेको छ, गाडीहरू हिँडिरहेको तपाईँ देखिरहनु भएको छ। र दर्शकवृन्द, विशेष रूपले यहाँनिर विशेष यो बाटोले टिस्टादेखि लिएर पेसोक, दार्जिलिङ लगायत अन्य ठाउँहरूलाई यसलाई यो बाटो भएर जाने गर्ने गर्छ। र तपाईँलाई पनि सबै विदित छ कि NH 10 पूर्ण रूपमा बन्द छ। वैकल्पिक मार्ग भनेको केवल यो मात्र छ। यो देख्न सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ। यहाँ विशेष रूपले तपाईँलाई जानकारी गराउन चाहन्छु कि हामीले पुलिस अधिकारीसँग सम्पर्क गर्दा यो रोड विषय जान्न चाहँदाखेरि पुलिसका अधिकारीले हामीलाई बताइरहनु भएको कि यो बाटो कहिले बन्द हुन्छ भन्ने विषयमा उहाँहरूलाई पनि यो विषयमा ज्ञान हुँदैन भनेर हामीले जान्नमा पायौँ। र जब यो टिस्टाको जलस्तर जब बढ्दछ तब नै यो प्रतिबन्ध हुन्छ भनेर हामी जान्नमा पाएका छौँ। र जब यो टिस्टाको जलस्तर घट्छ तब यो प्रतिबन्ध हुँदैन, यो बाटो हिँड्न सक्छ भनेर हामीले जान्नमा पाएका छौँ। र विशेष रूपले तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि यहाँनिर टिस्टाको जुन चाहिँ जलस्तर बढेको समयमा पनि यहाँनिर चालकहरू यसबाट हिँडिरहेका छन्। र दर्शकवृन्द, यसमा विशेष रूपले आफ्नो ज्यानलाई पर्वाह नगरिकन चालकहरू बाध्य छन् हिँड्नु यो बाटो। र यस विषयलाई विशेष रूपले कालिम्पोङ जिल्लापाल लगायत PWD लगायत अन्य विभागका पदाधिकारीगणहरूले पनि हेरिदिया जाओस् भन्ने तपाईँहरूलाई अपिल म गर्दछु। र दर्शकवृन्द, तपाईँलाई आजको यो ग्राउन्ड रिपोर्ट हामीले तपाईँ समक्षमा राखिरहेका छौँ र अन्य खबर पनि तपाईँ समक्षमा हामी अवश्य नै राख्ने नै छौँ।
एकदम मजा छ।
आयो, अर्को पनि आयो।
यहाँ बाइक कहाँ रहेछ?
लेन्टरभित्र पानी गयो।
नमस्कार दर्शकवृन्द, म अहिले घरि किन ढिलो आएको?
हुन्छ, हुन्छ, हुन्छ।